आधा म खान्छु है, ले आधा।
बाजेले दिउँ है।
सबैले मिलेर खानुपर्छ है, एक्लै खानुहुन्न। नाति नातिना फेरि भनिहाल्छन्।
ल्याइ यहाँ।
यहाँ खोर्सानी पाकिसक्यो साथीहरू, अलिअलि पाक्दै टिप्दै गरेर राख्ने हो भने सुकाएर पछि खोर्सानी नहुने बेला खानालाई काम लाग्छ। यतातिर राता राता भइगया छन् करिब करिब। यहाँ झन् पाकेर छन् यतातिर यतातिर यतातिर। लौ साथीहरू, अब टिपिन्छ खोर्सानी। म चाहिँ खोर्सानी टिप्न लागेको छु। कस्तो राम्रोसँग फलेका छन् कि खोर्सानी, पाकिसकेर राता भइसकेका छन्। अर्ग्यानिक पाराको खोर्सानी चाहियो भने सिधै मलाई सम्पर्क राख्नुहोला। हेर त कस्तो पाकेछन्। ए सबै पाकेको छ यसको त, अलिअलि मात्रै बच्चा छन्। यी साना साना भए पनि अचम्म पिरा खोर्सानी छन् यी। ल साथीहरू, खोर्सानी टिप्यो 1-1.5 किलो होला। है लोटी लोटी गर्दैन। अर्ग्यानिक तरिकाको खोर्सानी यो हेर्नुहोस् त, डल्ले खोर्सानी, ज्यानमारो खोर्सानी पनि भन्थ्यौँ हामीले पहिला, अहिले डल्ले खोर्सानी, डल्ले खोर्सानी। अर्को क्या नाम भन्छन् यसलाई? अकबरे खोर्सानी, अकबरे। खै बुया बुया आ बुइ। नाति नातिना साँको भन्दा प्याज कमाया। नमस्ते सम्पूर्णमा। आज चाहिँ म छतमा खोर्सानी टिप्न आएको छु। खोर्सानी पाकिसकेका छन् है बगालौ, अलिअलि बिस्तारै पाक्न सुरु भइसकेका छन्। ल यतातिर हेर्नुहोस् त, यी राता राता यसरी राता राता भइगएका छन्। अलिअलि गरेर यो पाक्दै गर्छ, टिप्दै गर्नुपर्छ अनि सुकाएर राख्यो भने पछिसम्म काम लाग्छ। यता चाहिँ कान्छी फुल फुल्न सुरु भइसकेको छ। ल है त साथीहरू, आफ्नै कौशी खेतीमा अर्ग्यानिक तरिकाले गरिएको खोर्सानी टिपेर भण्डारण गर्नु पर्यो सुकाएर, त्यसपछि पछि बिस्तारै काम लाग्छ। यता ड्रागन फ्रुटहरू पाकेका छन्, नाति नातिनाहरू झोलामा ड्रागन फ्रुट बोकेर खेलिराखेका छन्। यिनीहरूलाई प्रत्येक दिन साँझ बिहान एउटा एउटा ड्रागन फ्रुट नभए मान्दै मान्दैनन्। यता खोर्सानी पाक्न लागिसकेका छन्। अब चाहिँ यता बेलौती फुलेर मौरीले रस सङ्कलन गरिरहेको छ। परागसेचन पनि सँगसँगै हुन्छ। यता ठुल्ठुलो भइसकेको छ। अब यता ड्रागन फ्रुट खान लाग्यो फेरि नाति नातिना। खाइहाल्ने हो त?
ऊ मान्छे छतमा खाने हुन्थ्यो क्या त्यो?
आधा म खान्छु है, ले आधा।
बाजेले दिउँ है।
सबैले मिलेर खानुपर्छ है, एक्लै खानुहुन्न। नाति नातिना फेरि भनिहाल्छन्।
ल्याइ यहाँ।
सक्लै खान्नन्, अलिअलि काटेर बाँडेर चुटेर खान्छन्। अहिलेसम्म त त्यस्ता छन्, पछि कस्ता हुन् थाहा भएन।
तेरो बाजेले नबितेकै ल।
कति मिठो, कति मिठो।
त्यहाँ डराइन्।
दे हो, त्यहाँबाट ब्यागबाट निकालेर they dragon, ऊ काट्ने होइन, खा नानी। ओजस्वी क्या खान लागि?
खरबुजा।
खरबुजा। गलत बोल्नेले तैँले के खान लागि?
खरबुजा।
ए गलत बोल्नेले ड्रागन।
खरबुजा खाए।
खरबुजा। ए गलत बोल्नेले तैँले ड्रागन भन्ने ड्रागन।
खरबुजा।
ए त्यो त खतम पऱ्यो मान्छेले चाहिँ खरबुजा भन्छ ड्रागनलाई। तैँले के खान लागि?
तरबुजा।
तैँले पनि तरबुजै भन्ने है। ड्रागन ड्रागन क्या हो?
तरबुजा।
ए तेरि त तरबुजापट्टि गइगया, ड्रागन भन्ने सुन्दै सुन्दैन। अहिले अलिक शीतलै छ, त्यही भएर यसो न खोर्सानी टिप्नु पर्यो। यतातिर ड्रागन फ्रुट पाकिसकेका छन्, कोही पाक्न पाक्न यता फल्न फल्न लागेका छन्। हेर्नुहोस् त यतातिर यहाँ खोर्सानी पाकिसकेका साथीहरू, अलिअलि पाक्दै टिप्दै गरेर राख्ने हो भने सुकाएर पछि खोर्सानी नहुने बेला खानालाई काम लाग्छ। ल हेर्नुहोस् त साथीहरू, कस्ता गजब खोर्सानी छन्। गरे त हुँदो रहेछ त, आफ्नै खाली गइरहेको कौसी यानि कि छत रोपेर अझ योभन्दा विस्तृत रूपमा पनि गर्न सकिन्छ, तलै तला बनाएर। यो त सामान्य हो यो भनेको। ओहो हाँगै भाँचियो। एउटा हातले मोबाइल समात्ने, अर्को हातले टिप्ने गर्दा खासै त्यति दापको नआउँदो रहेछ। एकजना क्यामेराम्यानको आवश्यकता छ। हजुरहरूलाई राम्रोसँग भिडियो खिच्न आउँछ भने, फ्रीमा मसँग काम गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ हरिओम ओके छ गाम्बिसी भ्लग युट्युब च्यानलमा भनेर भन्न मिलेन। फ्रीमा आजभोलि मान्छेले पानी त दिन्नन्, झन् मसँग को पछि पछि हिँड्देला र। नातिनी ड्रागन फ्रुट खान लागि क्या खाइ गरे, क्या खाइ गरे? छतमा आएर प्रत्येक दिन नखाइ नहुने हुन्छ यिनीहरूलाई। यिनीहरूलाई त अम्मलै बसेको हो। नाति आइगयो फेरि। यहाँनिर बसिराख है, छायामा बसेर। ऊ पर जा त्यहाँ पोखालाई नि, त्यहाँनिर बस। क्या खान लागि अरे?
ड्रागन
ड्रागन फ्रुट। अघि त तरबुजा भन्थ्यो त।
ड्रागन फ्रुट खाए।
ड्रागन फ्रुट खाए अघि नै किन तरबुजा भन्थ्यो त?
खरबुजा।
अघि त तरबुजा भन्थ्यो त, अहिले क्या खाइ अरे?
ड्रागन फ्रुट।
ड्रागन फ्रुट खाइ नि। खाऊ खाऊ, हामी खोर्सानी टिप्छौँ है नानी र म। यतातिर राता राता भइगया छन् करिब करिब। यहाँ झन् झन् पाकेर छन् यतातिर यतातिर यतातिर। लौ साथीहरू, अब टिपिन्छ खोर्सानी। ओ यो झन् पाकिएछ, सबै पाइगया छन्। अलिअलि निकाल्दै निकाल्दै एक दुई दिन बिराएर राम्रोसँग नहल्लाएर हल्लाएर फुल खस्छन्। ट्याक्क ट्याक्कै टिप्नुपर्छ। म पल्लो लाइनबाट आएँ नानी है, म चाहिँ अब यताबाट टिप्न सुरु गर्छु।
आहा, यहाँ त रातै भएर छ। यहाँ यो हेर्नुहोस् त, यो बेर्नामा, यो बुट्टामा टन्नै रातै फलेछन्। यसमा झन् यो बुट्टामा त झन् झन् रातै भएछ पुरै, आधाभन्दा बढी पाकेछ। ल साथीहरू, अब चाहिँ खोर्सानी टिप्न सुरु गरियो माथिल्लो छतमा। यिनी देख्ने बेला साना साना देखिया पनि अचम्म पिरा छन्। बुढीले भन्छ यो घुसघुसियाले लाए खोर्सानी यस्तै पिरा हुन्छन् भन्छ। यो मान्छे अनुसारको खोर्सानी हुन्छ भन्ने पहिला पुरानो परम्परा। खोर्सानी भने आखिर खोर्सानी त हो, लाग्ने त लाग्ने भइहाल्यो नि। मान्छे अनुसारको त्यो फरक पर्दैन कि बरु माटो हावापानी अनुसार फरक पर्न सक्छ। ल साथीहरू, एउटा हातले मोबाइल एउटा हातले टिप्ने गरेर नहुने भयो। अब चाहिँ क्यामेरा बन्द गरेर खोर्सानी टिप्नु पर्यो।
मलाई स्कुल गयो।
स्कुल गयो, अब आउँछ तेरो स्कुल जाने।
यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 रानीजोवा मिलन चौक बुद्धनगर टोल। आज चाहिँ 2083 साल असाढ महिनाको 11 गते। अचम्म गर्मी छ, प्रचण्ड गर्मी बढिराखेको छ। तपाईँकोतिर के छ? पानी पर्ने कुनै छाँटकाँट छैन। स्थिति एकदम तनावपूर्ण छ। के हुन्छ कसो हुन्छ गाह्रो छ साथीहरू। ल साथीहरू, अहिले चाहिँ क्यामेराम्यानमा छ हाम्रै माइली नानी। म चाहिँ खोर्सानी टिप्न लागेको छु। यस्तो राम्रोसँग फलेका छन् कि खोर्सानी पाकिसकेर राता भइसकेका छन्। अर्ग्यानिक पाराको खोर्सानी चाहियो भने सिधै मलाई सम्पर्क राख्नुहोला। ल हेर्नुहोस् त, ए कस्तो गजब खोर्सानी छन्, अचम्म पिरा छन् फेरि यिनी, एकदम गुलियो पाराको पिरो, फेरि एकदम कानै चिर्काउने पिरो होइन, गुलियो पाराको पिरो।
त्यो दुईजना धेरै धार्नु होला है।
पखाइ बन्द गर नानी, धारो बन्द गर, धारो त्यो त लाएर बन्द गर त, त्यो भिडियो बनाउँदै जा अनि बन्द गर। ऊ त्यहाँ खोल्न खोलिएर बन्द गर्न सकेको छैन।
ए जा गाडी गाडी जा।
अब चाहिँ यता आउनु पऱ्यो नानी। यो हेर त कस्तो पाकेछन्, ए सबै पाकेको छ यसको त, अलिअलि मात्रै बच्चा छन्। यी साना साना भए पनि अचम्म पिरा खोर्सानी छन् यिनी, सब नाभे खोर्सानी हुने नि आफै उम्रिया। अहिले एग्रोभेटबाट मैले बिउ नल्याएर त्यो नाभेबाट काम चलाइयो। फल्दो रहेछ नि त फल्न त।
नानी
ल साथीहरू, आफ्नै पौरख टिका धन्दाले यसरी आफ्नै कौसीमा उत्पादन गरेर आफूलाई खाएर पनि बेचेर पनि दुई चार पैसा सरीमासु खाना पनि उत्पादन गर्न सकिँदो रहेछ भन्ने कुरो मैले गरेर देखाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले कौसी खेती गर्नुभएको छ छैन?
तिमी दुईजना होला भैया।
कहीँ लोट्नन् क्या
एउटा हिँडिरहेछ खलक्क भएको थियो त।
ती खेल। ल साथीहरू है, तपाईँहरूलाई कस्तो लाग्छ मेरो कौसी खेती? सुरुबाट एक दुईवटा गमला, एक दुईवटा बोरीबाट काम गर्नुभयो भने बिस्तारै तपाईँको गरे हुँदो रहेछ भन्ने लाग्छ। अनि 1 2 3 4 गर्दै गर्दै थप्दै थप्दै छतैभरि बनाउन सकिन्छ। पहिला सुरुवात मात्रै गर्नुहोस् तपाईँहरूले। आज एउटा पछि एक दुईवटा तिन चार चारवटा गर्दै गर्दै छतैभरि यहाँ कता फालौँ के गरौँ भन्ने भएको छ। यहाँ छतैभरि यहाँ कहीँ खाली छैन, यहाँ खुट्टा टेक्ने ठाउँ समेत छैन यहाँ। त्यसरी पनि गर्न सकिँदो रहेछ। यतातिर हेर्नुहोस् त, ड्रागन फ्रुट पाकेर सब खाने भइगएको छ नि। अब कता फालौँ के गरौँ भन्ने भएको छु। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला है त। ल साथीहरू, खोर्सानी हेर्नुहोस् त, करिब करिब 1-1.5 किलो जति होला खोर्सानी टिपियो। ल आइज तलतिर झरौँ झरौँ झरौँ। ल साथीहरू, खोर्सानी टिपियो 1-1.5 किलो होला। है लोटी लोटी गर्छ नि। अर्ग्यानिक तरिकाको खोर्सानी हेर्नुहोस् त, डल्ले खोर्सानी, ज्यानमारो खोर्सानी पनि भन्थ्यौँ हामीले पहिला, अहिले डल्ले खोर्सानी, डल्ले खोर्सानी। अर्को क्या नाम भन्छन् यसलाई?
डल्ले खोर्सानी। डल्ले खोर्सानी।
अकबरे खोर्सानी, अकबरे। खै बुया बुया आ बुइ। नाति नातिना साँको भन्दा प्याजको माया ए भन्या सुन्दैन, झन् झन् औखै औखै गर्छन्। यही भएर त होला माया लाग्ने झन्। ल खोर्सानी नानीले चाहिँ यो नाङ्लोमा सुकाएछ। हेर्नुहोस् त, आहा कस्ता गजब राता खोर्सानी अनि फेरि रातो नाङ्लो। ल साथीहरू, खोर्सानी टिपियो माथिल्लो छतमा, अहिले तल्लो छतमा नानीले टिप्दैछ। ल हेर्नुहोस् त कस्तो गजबसँग पाकेका रहेछन्। तल्लो छतमा पनि अलिअलि देखिराखेका छन्। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। ल फेरि यस्तै यस्तै रमाइला भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई यति नै, फेरि भेट्दै गरौँला अरू अरू भिडियोमा। आजलाई गुड बाई, जिरो झोरले साथीहरू।